नागरिकता विधेयकमाथि छलफल गर्न विधायन समितिको बैठक आह्वान। विधायन समितिका ज्येष्ठ सदस्यको भनाई, वैवाहिक अङ्गीकृतबारे छलफल हुँदैन, 16 गते विधेयक पारित हुन्छ। लामो समयसम्म पनि मुड्खु तिनपिप्ले क्षेत्रको सडक निर्माण नभएपछि मन्त्रीसँग स्थानीयको आक्रोश, मन्त्रीज्यू आश देखाएरै निराश नबनाउनुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, जन्मसिद्धका सन्तानलाई नागरिकता किन नदिएको? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, कङ्ग्रेसले परिस्थिति नबुझे एमाले बाहेकको वाम गठबन्धन बन्छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथिको महाभियोग पुष्टि हुने प्रमाण भन्दै 34 बुँदे पत्र संसदको महाभियोग सिफारिस समितिलाई बुझाइयो। नेपालको विद्युत उत्पादन क्षमता 2269 मेगावाट पुग्यो। भारतीय चर्चित अभिनेता गोविन्दा काठमाडौँमा। चुनावपछि प्रत्यक्ष राष्ट्रपतिका लागि आन्दोलन गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चितवनमा दाईको 53 घार मौरी भाइले विषादी छर्केर नष्ट गरिदिए। विद्यालयका कर्मचारीहरूलाई आन्दोलन स्थगित गरी वार्तामा आउन शिक्षा मन्त्रालयको आग्रह। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउन थालेपछि त्यसको पराकम्प देशका विभिन्न पालिकामा। पोखरा महानगरपालिकाद्वारा पार्किङका रूपमा प्रयोग गर्न 35 दिने अल्टिमेटम। हेटौँडा उपमहानगर पनि अवैध संरचना हटाउने तयारीमा। काठमाडौँका 32वटै वडामा एमडिजिपी डाक्टर र इन्जिनियर राख्ने बालेन शाहको प्रस्ताव। महानगरको कार्यपालिका बैठक, दिवा खाजादेखि नगर प्रहरीको भत्ता वृद्धिसम्म। काठमाडौँ मलले नक्सा पास नगरे महानगरले मलको भवन भत्काउने। नेवा समुदायमाथि आघात पुर्याएको आरोपमा कमेडियन अपूर्व क्षितिज सिंह पक्राउ। साउनमा पेट्रोलियम पदार्थको खपत घट्यो। घर जग्गाको कारोबारमा मन्दी, 68%ले घट्यो खरिद बिक्री। 9 सेकेन्डमा भग्नावशेष र धुलोमा परिणत भयो भारतको ट्विन टावर। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँखा तेजिलो बनाउने 8 खानेकुराहरू के के हुन्, यो सम्बन्धी जानकारीसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 13 गते सोमबार, इस्वी सम्वत 2022 अगस्त 29 तारिक। आज महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको अघिल्लो दिन अर्थात् दर खाने दिन। साथै आज विश्व आणविक परीक्षण विरुद्धको दिवस पनि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। नागरिकता विधेयकमाथि छलफल गर्न विधायन समितिको बैठक आह्वान गरिएको प्रसङ्गबाट। नागरिकता विधेयकमा पुनर्विचार गर्न राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठक आह्वान गरिएको छ। समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रका अनुसार आज मध्याह्न 12 बजेका लागि बैठक आह्वान गरिएको छ। कसैले बाहिरका विज्ञहरू समेतलाई बोलाउनुपर्छ भनेका छन्, कसैले के भनेका छन्, अनेक कुरा गरेका छन्, तर मैले समितिमा रहेका 15 जना सदस्यहरू राखेर व्यापक छलफल गराएर पारित गर्ने सोचेको छु, मिश्रले भन्नुभयो। आइतबार मात्रै राष्ट्रिय सभाले नागरिकता विधेयक पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। भदौ 2 गते प्रतिनिधि सभालाई राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको सन्देश उप छलफल गरेर विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभामा आएको 10 दिनपछि यो विधेयक अगाडि बढेको छ। अब धेरै ढिलो गर्ने सोच नरहेको विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य मिश्रले बताउनुभयो। उहाँले भन्नुभयो, वैवाहिक अङ्गीकृतबारे छलफल हुँदैन, 16 गते विधेयक पारित हुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले मुड्कु तिनपिप्ले क्षेत्रको सडक निरीक्षण गर्नुभएको छ। आइतबार मन्त्री द्वय राई र श्रेष्ठले पासाङ ल्यामो सडक खण्ड अन्तर्गतको मुड्कु तिनपिप्ले क्षेत्र निरीक्षण गर्नुभएको हो। सैलुङ कन्स्ट्रक्सनले ठेक्का पाएको यस सडक निर्माण नहुँदा 8 वर्षदेखि अल्पत्र बनेको थियो। सरकारले उक्त सडकको पुरानो ठेक्का तोडेको छ भने नयाँ ठेक्काका लागि केही दिन अगाडि मात्रै सूचना प्रकाशित गरेको छ। अब ठेक्का पाउने ठेकदारले 4 महिनाभित्र निर्माण कार्य सम्पन्न गरिसक्नुपर्नेछ। ठेक्का प्रक्रिया अगाडि सडकको अवलोकनका लागि सम्बन्धित स्थानमा पुग्नुभएका मन्त्री द्वय राई र श्रेष्ठले अबको 4 महिनामा सडक निर्माण गरिसक्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई नागरिकता दिने कुरामा एमाले बाधक भयो भनेर सत्तारूढ गठबन्धनले भ्रम फिजाउने कोसिस गरिरहेको आरोप लगाउनु भएको छ। तर यस्तो भ्रमको खण्डन गर्न पनि उहाँले सदस्यहरूलाई निर्देशन दिनुभएको छ। एमाले अध्यक्ष ओलीले सरकारलाई लक्षित गर्दै प्रश्न गर्नुभएको थियो, जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने काम किन अल्झाएर राखेको? नेकपा एमाले जनताका हरेक समस्या समाधान गर्दै आएको र गर्ने पार्टी भएको उहाँको दाबी थियो। त्यस्तै अध्यक्ष ओलीले आफ्नो पार्टीले नागरिकताको समस्या स्थायी रूपमा समाधान गर्न चाहेको पनि बताउनु भएको छ। नेकपा एमाले जनताको हरेक समस्या समाधान गर्न चाहन्छ, जनताको समस्या समाधान गरिआएको पार्टी हो। एमाले नागरिकताको समस्या स्थायी रूपमा समाधान होस् भन्ने चाहन्छ अनि एमालेकै विरुद्ध अहिले भ्रम फिजाउन खोजे उहाँले प्रश्न गर्नुभयो। पहिले जस्तै 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भनेर गाउँमा कुदे जस्तै अहिले फेरि अर्को खालको भ्रम फिजाउन खोजे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनको मुख्य घटक कंग्रेसले वर्तमान परिस्थिति नबुझे, शक्तिको सही मूल्याङ्कन नगरे अर्को गठबन्धन बन्ने बताउनु भएको छ। कंग्रेसका नेता शेखर कोइराला पक्षले गठबन्धनमा रहेका अन्य दलहरूलाई प्रतिनिधि सभामा 65 सिटभन्दा बढी दिन नसकिने भनिरहेका बेला दाहालले यस्तो परिस्थितिमा वामपन्थी दलहरूको गठबन्धन बन्ने बताउनु भएको छ। माओवादीको बागमती प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरू र प्रदेश पदाधिकारीहरूको संयुक्त बैठकलाई आइतबार ललितपुरको सानेपामा सम्बोधन गर्दै दाहालले सकेसम्म आगामी चुनावमा सत्ता गठबन्धन कायम रहने बताउनु भएको थियो। कंग्रेसभित्र विभिन्न विचार आइरहेको कुरा उल्लेख गर्दै दाहालले यस्तो परिस्थितिमा के गर्ने भन्ने विकल्पबारे पनि सोच्नुपर्ने बताएको केन्द्रीय सदस्य अनिल शर्माले बताउनुभयो। अध्यक्ष प्रचण्डले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा अहिलेको 5 दलीय सत्ता गठबन्धन एक ढिक्का भएर जान्छ भन्नुभएको थियो। उहाँले थप्नुभयो, कंग्रेसले मानेन, गठबन्धनले शक्तिको सही पहिचान गर्न मन गरेन भने हामीले वाम गठबन्धनलाई अगाडि बढाएर राम्रै परिणाम ल्याउन सक्छौँ भन्नुभएको थियो। सत्तारूढ गठबन्धनभित्रका वामपन्थी दलहरू मिल्दा पनि हाम्रो नराम्रो परिणाम आउँदैन भन्ने उहाँको कुरा थियो। सत्तारूढ गठबन्धन एक ढिक्का भएर जानेमा दाहालले विश्वास राखेको पनि शर्माले बताउनुभयो। नेपाल बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग पुष्टि हुने प्रमाण भन्दै 34 बुँदे पत्र संसदको महाभियोग सिफारिस समितिलाई बुझाएको छ। बार अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनालले महाभियोग पुष्टि हुने प्रमाण कागजात भन्दै समितिलाई आइतबार 34 बुँदा सहितको पत्र दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई गरिबी र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। आइतबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको काठमाडौँमा आयोजित केन्द्रीय कमिटिको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले देशलाई गरिबी, अभाव र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनु भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले मन्त्रालय सम्हालेदेखिको आफ्नो उपलब्धि सार्वजनिक गर्नुभएको छ। मन्त्री भूषालले आफ्नो उपलब्धि सार्वजनिक गर्दै गत आर्थिक वर्षमा मन्त्रालयको वित्तीय र भौतिक प्रगति क्रमशः 76.66 र 80% हासिल गरेको बताउनु भएको छ। गत आर्थिक वर्षमा विद्युत उत्पादन क्षमता 741 मेगावाटबाट थप भई कुल विद्युत उत्पादन क्षमता 2269 मेगावाट पुगेको उहाँले बताउनुभयो। 66 केबीभन्दा माथिको प्रसारण लाइन 446 सर्किट किलोमिटर थप भई 5086 सर्किट किलोमिटर निर्माण भएको उहाँले जानकारी दिनुभयो। विद्युत चुहावट 17.18बाट 15.38 पुगेको उहाँको भनाइ थियो। 17 बुँदे उपलब्धि सार्वजनिक गर्दै मन्त्री भूषालले 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णय कार्यान्वयनमा आइसकेको बताउनु भएको छ। विद्युत आधारभूत आवश्यकताको साथै उत्पादनको साधन हो भन्ने मान्यताका साथ महसुल पुनरावलोकन गरी सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म सहुलियत दिने गरी प्रति युनिट 2 रुपियाँसम्म महसुल कायम गरिएको उहाँले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी बहुमतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र सरकारबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेको छ। आइतबार नेपाल कम्युनिस्ट पार्टी बहुमतले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र केपी ओली नेतृत्वको सरकारबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेको हो। सशस्त्र सङ्घर्ष गरिरहेको नेकपालाई सरकारले 2075 साल फागुन 28 गते प्रतिबन्ध घोषणा गरेको थियो। प्रतिबन्धकै क्रममा सशस्त्र गतिविधि जारी राखेपछि सो पार्टीका नेता तथा कार्यकर्तालाई पक्राउ गरेर सरकारले मुद्दा चलाएको थियो। अन्ततः 2077 साल फागुन 21 गते सरकार र नेकपा बीच 3 बुँदे सहमति भई सो पार्टी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको थियो। पार्टी शान्तिपूर्ण राजनीतिमा प्रवेशपछि विप्लव नेतृत्वको नेकपाबाट विभाजन भई धर्मेन्द्र बास्तोलाको नेतृत्वमा नेकपा बहुमत बनेको थियो। सोही नेकपा बहुमत पार्टीले सरकारले सहमति अनुरूप जेलमा रहेका नेता कार्यकर्तालाई रिहाई नगरेको भन्दै विरोध जनाएको छ। साथै आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा उक्त पार्टीले भाग नलिने जनाएको छ।
भारतीय अभिनेता गोविन्दाले कला र संस्कृति बिना देशको पहिचान हुन नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित सुपर डान्सर नेपाल प्रतियोगिताको बारेमा जानकारी गराउन आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अभिनेता गोविन्दाले दर्शकहरूले कलाकारलाई सधैँ साथ दिनुपर्ने बताउनुभयो। उहाँले नेपालसँग आफ्नो प्रेम धर्मपत्नीको माध्यमबाट जुडेको बताउनुभयो। उहाँले हरेक मानिसहरूले आफूले गरेको कामलाई यादगार गराउने हिसाबबाट अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। कला संसारको अभिन्न अङ्ग भएको बताउँदै अभिनेता गोविन्दाले कला र संस्कृतिसँग जोडिएको व्यापारले देश समृद्ध बन्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 को चुनावपछि प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीका लागि आन्दोलन गर्नुपर्ने बताउनु भएको छ। आइतबार माओवादी केन्द्रको बागमती प्रदेश कमिटी बैठकमा बोल्दै प्रचण्डले चुनाव अघि त्यो सम्भव नरहेको बताउनुभयो। चुनावपछि प्रत्यक्ष कार्यकारी राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणालीका लागि आन्दोलन गर्न तयार हुन समेत प्रचण्डले निर्देशन दिएको माओवादी केन्द्रका बागमती प्रदेश कमिटी अध्यक्ष सरल सहयात्रीले बताउनुभयो। चितवनमा चराउन राखिएका मौरीमा विषादी हालेको पुष्टि भएको छ। शुक्रबार कालिका नगरपालिका 9 स्थित शक्तिखोरका मौरी पालक किसान रणबहादुर थापाका 53 घार मौरी नष्ट भएका थिए। रत्ननगर नगरपालिका 14 पिटुवा दोबाटे भन्ने स्थानमा राखिएका मौरीमा उनका भाइ नाता पर्ने जितेन्द्र थापाले विषादी हालेर मारेको स्वीकार गरेका छन्। जितेन्द्र उनका ठुला बुबाका छोरा हुन्। इलाका प्रहरी कार्यालय रत्ननगरका अनुसार उनी विरुद्ध जाहेरी समेत परेको छ। उनलाई नियन्त्रणमा लिएर सोधपुछ गरिएको प्रहरीले जनाएको छ। बिहिबार राति झार मार्ने विषादी प्रयोग गरेर मारेको उनले स्वीकार गरेका छन्। जितेन्द्र पनि मौरी व्यवसाय गर्दै आएका थिए। उनले पनि सोही स्थानमा मौरी चराउन राखेको बुझिएको छ। पहिले पारिवारिक रूपमा यस्तो बेमेल नभएको पीडित पक्षले बताएका छन्। मौरीमा विषादी प्रयोग गरेको स्वीकार गरेपछि घर परिवार बसेर यस केस मिलाउने पक्षमा उनीहरू देखिएका छन्। तर यसको विरोधमा चितवनका मौरी पालक किसानहरू उत्रिएका छन्। मौरी पालक महासङ्घका केन्द्रीय अध्यक्ष शिवप्रसाद पौडेलले जोसुकै भए पनि कारबाही हुनुपर्ने बताएका छन्। यसपटक परिवारभित्रै यस्तो घटना होला, पछि अरूको घट्दा के गर्ने? उहाँले भन्नुभयो, दोषीलाई कानुन अनुसार कारबाही हुनुपर्छ। दोषीलाई कारबाहीको माग गर्दै मौरी पालक किसानहरू इलाका प्रहरी कार्यालय रत्ननगरमा दबाब दिइरहेका छन्। पीडित पक्ष पारिवारिक विषय भएको भन्दै मिलेर जाने पक्षमा छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयका कर्मचारीहरूलाई आन्दोलन स्थगित गरी वार्तामा आउन आग्रह गरेको छ। मन्त्रालयले एक सूचना जारी गर्दै आन्दोलनरत विद्यालयका कर्मचारीलाई आन्दोलन स्थगित गरी वार्तामा आउन आह्वान गरेको हो। नेपाल विद्यालय कर्मचारी परिषदले गत साउन 23मा सेवा सुविधा वृद्धिको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो। तर सरकारले माग पूरा नगरेको भन्दै उनीहरूले चरणबद्ध आन्दोलन गरिरहेका छन्। सरकारले वार्तामा बोलाएसँगै आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू हाललाई स्थगन गरेको जानकारी दिएको छ। यो सँगै सामुदायिक विद्यालयहरू आजबाट खुल्ने भएका छन्। पोखरा महानगरपालिकाले हिजो एक सूचना जारी गर्दै पार्किङ प्रयोजनका लागि नक्साको स्वीकृति लिएर बनाएका भूमिगत तलासहितका भवनलाई पार्किङकै प्रयोजनका लागि प्रयोग गर्न आह्वान गरेको छ। महानगरले घरधनीहरूलाई हिजोकै मितिबाट 35 दिनभित्र भूमिगत तलालाई खाली गरी पार्किङकै रूपमा प्रयोग गर्न, अन्यथा कानुन बमोजिम कारबाही गरिने जारी सूचनामा जनाएको छ। अन्डरग्राउन्ड पार्किङ खुलाउन काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह स्वयं एक्साभेटर लिएर उत्रेपछि पोखरामा पनि अन्डरग्राउन्ड पार्किङ खुला गराउनु पर्नेमा जनआवाज उठेको थियो। काठमाडौँ महानगरपालिकाको 8औं नगर कार्यपालिकाको बैठकमा कानुनी सल्लाहकार नियुक्ति 32वटै वडामा डाक्टर राख्ने प्रस्ताव पेश गरिएको छ। आइतबार बसेको बैठकमा मेयर बालेन शाहले 32वटै वडामा वडा क्लिनिक सञ्चालनका लागि 32वटा एमडिजिपी डाक्टर र 32वटा नर्स करार सेवामा राख्ने प्रस्ताव गर्नुभएको हो। महानगरका अस्थायी कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न प्रस्ताव गरिएको छ। महानगरका सामुदायिक विद्यालयमा पूर्व प्राथमिक तहदेखि कक्षा 8सम्म दिवा खाजाको व्यवस्था गर्ने भएको छ। सरकारले कक्षा 6 सम्मका लागि दैनिक 15 रुपियाँका दरले दिवा खाजाको व्यवस्था गरेको छ। महानगरले 10 रुपियाँ थपेर 25 रुपियाँ पुर्याउने भएको छ। त्यस्तै मेयर बालेन शाहले वडा क्लिनिकहरूमा एमबिबिएस गरेको डाक्टर भन्दा जनरल फिजिसियन डाक्टर राख्न सके स्वास्थ्य सम्बन्धी सरसल्लाह लिन, उपचार गर्न र कुनै समस्याको तत्काल उपचार गर्न सजिलो हुने बताउनुभयो। महानगरपालिकाका वडाहरूमा हुने विकास निर्माणको अनुगमनका लागि 32वटै वडामा इन्जिनियर राख्ने प्रस्ताव पनि मेयर शाहले राख्नु भएको छ। फुटपाथ तथा पार्किङ व्यवस्थापनका लागि खटिएका नगर प्रहरीलाई प्रोत्साहन भत्ता वितरण र करारका कर्मचारीको समय थप लगायतका विषय बैठकमा पेश गरिएको थियो। यसअघि दैनिक 300 रुपियाँ दिँदै आएकोमा सो रकम न्यून भएको भन्दै 500 रुपियाँ दिने प्रस्ताव गरिएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउन थालेपछि त्यसको पराकम्पन देशका विभिन्न नगरहरूमा पर्न थालेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण र नक्सा पास बिना बनाइएका भौतिक संरचना हटाउने तयारी गरेको छ। उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाका अनुसार अघिल्लो पटक पनि केही संरचना हटाइए पनि यो पटक पूर्ण रूपमा अभियान नै चलाएर अवैध संरचना हटाउने तयारी थालिएको हो। अवैध संरचना हटाउने सम्बन्धी सूचना निकाल्न निर्देशन भइसकेको मेयर लामाले जानकारी दिनुभयो। सम्भवतः आज 35 दिने सूचना प्रकाशित हुने उहाँको भनाइ छ। हामीले पहिलेबाट नै भौतिक संरचना बनाउँदा नक्सा पास र अभिलेखीकरण चुस्त गरेका छौँ, तर पनि केही स्थानमा सडक ओगटेर पर्खाल टहरा बनाएको गुनासो आउन थालेको छ। अनुगमनको क्रममा यस्तो संरचना पाइए महानगरले कारबाही गर्छ, मेयर लामाले भन्नुभयो। देशको सबैभन्दा ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय आफै सरकारसँग सुरक्षा माग्नुपर्ने अवस्थामा पुगेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले सरकारसँग सुरक्षाको माग गरेको छ। त्रिवीले विज्ञप्ति जारी गर्दै विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा दैनिक जसो पदाधिकारीहरूलाई धम्काउने, तालाबन्दी गर्ने र तोडफोड जस्ता क्रियाकलाप हुने गरेको भन्दै सरकारसँग शान्ति सुरक्षाको माग गरेको हो। विज्ञप्तिमा नेपाल विद्यार्थी सङ्घ किर्तिपुरका विद्यार्थीको समूहले तालाबन्दी गर्ने, घेराउ गर्ने, पदाधिकारी तथा कर्मचारीलाई धम्काउने, त्रिवीको दैनिक काम कारबाही गर्दा बारम्बार कार्यालयमा जबरजस्ती प्रवेश गरी अवरोध सिर्जना गर्ने गरेको आरोप छ। पदाधिकारीहरूको कार्यकक्षमा प्रवेश गर्ने तथा तोडफोड गरिँदा असुरक्षित भएकाले शान्ति सुरक्षाको माग गरिएको विज्ञप्तिमा उल्लेख छ। केन्द्रीय कार्यालयको मुख्य प्रशासनिक भवनमा गरिएको तालाबन्दी र काम गर्न गरिएको अवरोधको कारणले विश्वविद्यालयका दैनिक काम कारबाही रोकिएका छन्, विज्ञप्तिमा भनिएको छ। यसरी विश्वविद्यालयलाई बन्धक बनाउने गरी तालाबन्दी गर्ने समूहको खोजी गरी त्यस्ता व्यक्तिहरूलाई आवश्यक कारबाही गर्नुको अतिरिक्त त्रिवी केन्द्रीय कार्यालयमा शान्ति सुरक्षा गर्न भरपर्दो सुरक्षाकर्मीको व्यवस्था गरिदिन गृह मन्त्रालय समक्ष विश्वविद्यालय अपिल गर्दछ, विज्ञप्तिमा भनिएको छ। कर्मचारी सञ्चय कोषको भवन काठमाडौँ मलको नक्सा पास र भवन निर्माण इजाजत दुवै नभएको पाइएको छ। आइतबार कर्मचारी सञ्चय कोषका पदाधिकारी र काठमाडौँ महानगरपालिका बीच भएको छलफलमा कोषको नक्सा पास र भवन निर्माण इजाजत दुवै नभएको पाइएको छ। कर्मचारी सञ्चय कोषले महानगरपालिकाबाट नक्सा पास नभए तापनि भवन निर्माण गरेको थियो। सञ्चय कोषले नक्सा पास र भवन निर्माण इजाजत दुवै नगरेमा महानगरले भवन भत्काउने काठमाडौँ महानगरका मेयरका स्वकीय सचिव भूपदेव शाहले बताउनुभयो। उहाँले भन्नुभयो, यही विषयको बारेमा अहिले छलफल भइरहेको छ। यो कुरामा सञ्चय कोषले अटेर गरिरहेको छ। यदि सञ्चय कोषले नक्सा पास र भवन निर्माण इजाजत दुवै नगरेमा महानगरले भवन भत्काउनेछ। पछिल्लो समय काठमाडौँ महानगरले अवैध संरचना भत्काउने अभियान थालेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूले राखेको माग पूरा नभए भदौ 27 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। भदौ 25 गतेदेखि सत्याग्रह सुरु गर्ने घोषणा गरे पनि सरकारी पक्षले 2 हप्ताको समय मागेपछि उहाँले सत्याग्रह स्थगित गर्नुभएको थियो। सरकारलाई विभिन्न 6 बुँदे माग बुझाउँदै सत्याग्रहको कार्यक्रम 2 सातापछि सार्नुभएको थियो। माग पूरा नभए भदौ 27 गतेदेखि सत्याग्रह सुरु गर्ने डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। डाक्टर केसीले राखेका मागहरूमा स्वास्थ्य सेवामा सुधारका लागि तोकिएको दरबन्दी अनुसार क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालको दरबन्दी तत्काल हालको बेड सङ्ख्या अनुसार बढाउनु पर्ने, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन जारी गर्नुपर्ने, सार्वजनिक पदमा बस्नेहरूको स्वार्थको द्वन्द्व रोक्न तत्काल कानुनी व्यवस्था गरिनुपर्ने, प्रतिष्ठान र विश्वविद्यालयका पदाधिकारी नियुक्तको मापदण्ड सहित ऐनको व्यवस्था गरिनुपर्ने, चिकित्सा शिक्षा ऐन बमोजिम 2085 भित्र नेपालका मेडिकल शिक्षण संस्थाहरूलाई गैर नाफामूलक बनाउने व्यवस्था कार्यान्वयन गरिनुपर्ने र विद्युतीय गाडीहरूको विस्तृत प्रयोग र विस्तारका लागि प्राथमिकताका साथ अविलम्ब कानुनी व्यवस्था गरिनुपर्ने माग गर्नुभएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका औपचारिक अनौपचारिक छलफललाई लिएर भइरहेको टिप्पणीप्रति आपत्ति जनाउनु भएको छ। उहाँले तत्कालीन राष्ट्रपति रामवरण यादवले योजना गरेका अनौपचारिक तथा औपचारिक भेटघाट र छलफलमा भाग लिएका वरिष्ठ व्यक्तिहरूले नै त्यही काम भण्डारीले गर्दा अनावश्यक सक्रियता भन्दै टिप्पणी गरेर दोहोरो चरित्र देखाएको बताउनुभयो। भट्टराईले फेसबुकमा लेख्नु भएको छ, राष्ट्रपतिले यो काम हिजो पनि ठिक थियो र आज पनि ठिक छ। आफूले सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक संसदले फेरि जस्ताको त्यस्तै पारित गरेपछि राष्ट्रपति भण्डारीले विभिन्न व्यक्तिहरूसँग छलफल गर्दै आउनु भएको छ, जसलाई लिएर उहाँको आलोचना भइरहेको छ। नेवार समुदायको आस्था र रहनसहनमाथि आघात पुर्याएको आरोपमा कमेडियन अपूर्व क्षितिज सिंहलाई प्रहरीले पक्राउ गरेको छ। नेवा अभियन्ता सुमन सायमी सहितका केही अभियन्ताले दिएको उजुरीका आधारमा उनी पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालले सिंहलाई आइतबार बिहान पक्राउ गरिएको पुष्टि गर्नुभएको छ। सिंहले केही दिन अगाडि युट्युबमा पोस्ट गरेको कमेडी क्याफे नामक स्ट्यान्डअप कमेडी विवादमा तानिएको थियो। यद्यपि उक्त भिडियोलाई अहिले युट्युबबाट हटाइएको छ भने उनले माफी पनि मागिसकेका छन्। एसपी मैनालले सिंहलाई पक्राउ गरेर अनुसन्धान थालिएको बताउनुभयो। फेसबुकमा स्ट्याटस लेख्दै सिंहले स्ट्यान्डअप कमेडी गरे बापत फेसबुक मार्फत ज्यान मार्ने धम्की पाएको उल्लेख गर्दै कलाकारको रूपमा मानवीय त्रुटि हुन सक्ने भन्दै माफी समेत माग्नु भएको छ। चितवनको भरतपुर महानगरपालिका 3 स्थित नारायणी पुलबाट हाम फालेर एक युवक बेपत्ता भएका छन्। आइतबार अपराह्न 5:35 बजेको समयमा नारायणी पुलमा बागमती प्रदेश 03003 प 5923 नम्बरको स्कुटर रोकी सोही पुलबाट पहिचान नखुलेका अन्दाजी 30 वर्षीय पुरुष हाम फालेर बेपत्ता भएको प्रहरीले जनाएको छ। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।
मोहन वैद्य नेतृत्वको नेकपा माओवादी केन्द्रले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। भदौ 10 देखि 12 गतेसम्म बसेको केन्द्रीय समितिको विशेष बैठकले सक्रिय रूपमा बहिष्कार गर्ने नीति अवलम्बन गर्ने निर्णय गरेको छ। वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको विकल्पमा नयाँ जनवादी राज्य सत्ताको स्थापना गरी वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नुपर्ने उसको ठहर छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको विद्युत निशुल्क वितरण गर्न सकिने बताउनु भएको छ। ऊर्जा मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै घिसिङले आगामी दिनमा ग्राहकले निशुल्क विद्युत बाल्न सक्ने वातावरण हुने बताउनु भएको छ। उहाँले प्राधिकरणको नाफाबाट ग्राहकलाई अहिले 20 देखि 25 अर्ब रुपियाँको महसुल सहुलियत दिएको पनि बताउनुभयो। घिसिङले अहिले ग्राहक दरलाई विभिन्न क्याटेगोरीमा छुट्याएर सहुलियत दिएको बताउनुभयो। उहाँले भन्नुभयो, अबको केही वर्षमै नेपालको विद्युत निशुल्क बाँड्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले भोटाइटी क्षेत्रमा बनेका अवैध संरचना हटाएको छ। महानगरको अवैध संरचना हटाउने अभियान अन्तर्गत नगर प्रहरीको टोलीले भोटाइटीमा अवैध संरचना हटाएको छ। महानगरले भदौ 6 गतेदेखि अवैध संरचना हटाउने अभियान नै सञ्चालन गरेको छ। मेयर बालेन शाह अहिले फिल्डमा खटिनु भएको छैन। डोजरसहित नगर प्रहरीलाई स्ट्यान्ड बाई राखिएको छ। साउन महिनामा पेट्रोलियम पदार्थको खपत घटेको छ। नेपाल आयल निगमका अनुसार देशभर साउन महिनामा कुल 51,630 किलोलिटर पेट्रोलको खपत भएको छ, जबकि 2078 साउनमा कुल 55,807 किलोलिटर खपत भएको थियो। समीक्षा महिनामा पेट्रोलको खपत 7% घटेको हो। 2077 साउनको तुलनामा 2078 साउनमा 14%ले पेट्रोलको खपत बढेको थियो। त्यस्तै डिजलको खपत पनि समीक्षा महिनामा 28%ले घटेको छ। यो साउन महिनामा कुल 76,040 किलोलिटर डिजल खपत भएको छ। 2078को साउनमा 1,05,432 किलोलिटर डिजल खपत भएको थियो। खाना पकाउने ग्यासको खपत भने गत साउन र यो साउनमा बराबर जस्तै छ। साउन महिनामा घर जग्गाको कारोबारमा मन्दी छाएको छ। गत आर्थिक वर्ष 2077-78को पहिलो महिना अर्थात् साउनको तुलनामा घर जग्गा कारोबार चालु आर्थिक वर्ष 2078-79को पहिलो महिना अर्थात् साउनमा 68%ले घटेको छ। 2078 साल साउनमा काठमाडौँ उपत्यकामा कुल 5,219 सङ्ख्यामा घर जग्गाको किनबेच भएकोमा 2079 साल साउनमा 1,655 सङ्ख्यामा कारोबार भएको छ। गत आर्थिक वर्ष 2077-78को तुलनामा रजिस्ट्रेसन दस्तुर बापत पाउने राजस्वमा पनि 86%ले कमी आएको छ। विश्व आर्थिक मन्दीको प्रभाव, जग्गाको उच्चतम मूल्य वृद्धि, मौद्रिक नीति तथा भू उपयोग सम्बन्धी ऐन नियमले जग्गाको कारोबारमा कमी आएको हो। घर जग्गाको कारोबार घटेसँगै मालपोत कार्यालयहरूमा कामको चाप समेत घटेको छ। अहिले मालपोतमा पहिलेको तुलनामा 75%ले काम घटेको कलङ्की मालपोत कार्यालयका सूचना अधिकारी कृष्ण प्रसाद गौतमले बताउनुभयो। स्याउ सुपर जोन भनेर चिनिएको जुम्लाले यस वर्ष ठूलो परिणाममा स्याउ उत्पादन गरेको छ। कृषि विकास कार्यालय जुम्लाका अनुसार जुम्लाका 8 स्थानीय तहले राम्रो स्याउ फलाएका छन्। धेरै किसानले स्याउ टिपेर पनि बिक्री मार्फत राम्रै आम्दानी गरिसकेका छन्। स्याउ व्यापारीको हतारोका कारण केही कृषकले स्याउ गुलियो, पोटिलो र परिपक्व नहुँदै टिपेर बिक्री गर्दा त्यसको परिणाममा कमी आएको छ। यद्यपि गएको वर्षभन्दा यस वर्ष स्याउ उत्पादनमा राम्रो वृद्धि भएको कृषि विकास कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख गणेश प्रसाद अधिकारीले जानकारी दिनुभयो। निमित्त कार्यालय प्रमुख अधिकारीका अनुसार 4120 हेक्टर क्षेत्रफलमा स्याउ खेती हुँदा 29 हेक्टर क्षेत्रफलमा 18,000 मेट्रिक टन स्याउ फलेको अनुमान गरिएको छ। त्यसमा 50% परिणाम घटाउँदा 9,000 मेट्रिक टन स्याउ प्रति केजी रु 55का दरले बाहिर निर्यात हुँदा जुम्लालाई करिब 50 करोड आम्दानी भएको छ। उहाँले भन्नुभयो, तत्कालै शीत भण्डारको व्यवस्था नहुँदा अझै किसानले बढी लाभ लिन नपाउने अवस्था यथावतै छ। प्रेमगीत 3 को भारत प्रदर्शनबारे बलिउड स्टार गोविन्द र नेपाली अभिनेता प्रदीप खड्काबीच आइतबार भेटवार्ता भएको छ। भेटमा गोविन्दले फिल्मको भारत प्रवर्धनमा आफूले सघाउने बताउनु भएको छ। उहाँले हामीलाई प्रमोसनमा सघाउने प्रतिबद्धता जनाउनु भएको छ। भेटपछि प्रदीपले भन्नुभयो, उहाँको प्रतिबद्धतालाई लिएर हामी उत्साहित छौँ। गोविन्दसँगको भेटमा निर्देशक दिनेश डिसी र चौधरी ग्रुपका वरुण चौधरी पनि सहभागी हुनुहुन्थ्यो। यसैबीच गोविन्दा र पत्नी सुनिता आहुजाले आफ्नो सम्मानमा आयोजना गरिएको मिट एन्ड ग्रिट समारोहमा भाग लिनुभएको छ। सुपर डान्सर नेपालले आयोजना गरेको उक्त कार्यक्रमको जुरीको रूपमा रहनुभएका अभिनेता भुवन केसीले पनि गोविन्दासँग भेट गर्दै नेपाली फिल्मको अवस्थाबारे जानकारी गराउनु भएको थियो। उक्त अवसरमा बोल्दै गोविन्दा दम्पतिले अन्य नेपाली सोमा पनि आफूहरूले उपस्थिति हुने बताउँदै नेपाली चेली र ज्वाइँको उपमा पाउँदा खुसी मिलेको बताउनुभयो। गोविन्दा आइतबारै भारतको कोलकातामा हुने एक कार्यक्रमका लागि सपत्नी प्रस्थान गर्नुभएको छ।
केन्या विरुद्धको तेस्रो टी20 खेलमा नेपाल 4 विकेटले विजयी बनेको छ। नौरबीमा आइतबार भएको खेलमा टस जितेर ब्याटिङ गरेको केन्याले प्रस्तुत गरेको 157 रनको लक्ष्य नेपालले 4 बल बाँकी हुँदै पुरा गरेको थियो। जिसँगै 5वटा टी20 श्रृङ्खलामा नेपालले 2-1 को अग्रता लिएको छ। प्रत्युत्तर ब्याटिङ गरेको नेपालका लागि ज्ञानेन्द्र मल्लले 46 रन बनाएका थिए। म्यान अफ the match मल्लले 41 बल खेल्दै 1 छक्का र 4 चौका प्रहार गरेका थिए। नेपालका लागि डेब्यू गरेका अर्जुन साउदले 35 रन बनाएका थिए। 31 बल खेलेका ओपनिङ ब्याट्सम्यान साउदले 31 बल खेल्दै 3 छक्का र 2 चौका प्रहार गरेका थिए। रोहित पौडेलले 29, मोहम्मद आदिल आलमले 17, पवन सराफले 20, दिपेन्द्र सिंह एरीले 6 र आरिफ शेखले not out 4 run बनाएका थिए। केन्याका लागि विराज पटेल र युगेन अचिङले 2-2 विकेट लिएका थिए। टस जितेर ब्याटिङ गरेको केन्याले 2 विकेट गुमाउँदै 156 रन बनाएको थियो। केन्याका लागि रकेब पटेलले 53 रन र इरफान करिमले 55 रन बनाएका थिए। उनीहरूले तेस्रो विकेटका लागि 127 रनको साझेदारी गरेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने सिजन 2022-23 को बिग ब्यास लिग बीबीएलका लागि भएको ड्राफ्टबाट टिममा छनौट हुन असफल भएका छन्। अस्ट्रेलियाको फ्रेन्चाइज क्रिकेट लिग बीबीएलको ड्राफ्टमा नेपालबाट सन्दीप र सुभाष खकुरेलसहित 169 विदेशी खेलाडी समावेश थिए। बीबीएलका टिमले आज ड्राफ्ट मार्फत 3-3 विदेशी खेलाडी आफ्नो टिममा भित्र्याउँदा नेपालका सन्दीप र सुभाषलाई कुनै पनि टिमले चासो दिएनन्। बीबीएल टिमले यसपटकदेखि ड्राफ्ट मार्फत विदेशी खेलाडी भित्राएका हुन्। सन्दीपले यसअघि लगातार 2 सिजन हार्वर्ड हेरिकेन्सबाट खेलिसकेका थिए। हरिकेन्सबाट खेल्नु अघि 2 सिजन सन्दीपले मेलबर्न स्टार्सबाट खेलेका थिए। भारतको नोएडा स्थित सेक्टर 93मा रहेको विवादास्पद ट्विन टावर भत्काइएको छ। आँखा झिम्केको भरमा करिब 37,000 किलोग्राम बारुदले ट्विन टावरलाई ध्वस्त पारेको थियो। एपेक्स र केएन नामका टावरहरू सुपरटेक बिल्डर्सले बनाएको थियो। यी 40 तले भवनहरूलाई ट्विन टावर भनिन्थ्यो। यसको उचाइ 320 फिटभन्दा बढी थियो। यो देशमा ढालिएको सबैभन्दा अग्लो बहुतले भवन थियो। यो नोएडाको घना जनसङ्ख्या भएको इलाकामा थियो। सावधानी स्वरूप यी भवन नजिकैका कोलोनीमा बस्ने मानिसहरूको घर खाली गराइएको थियो। अब के हुन्छ त? नोएडा प्राधिकरणका अनुसार सुपरटेकको ट्विन टावर भत्केपछि प्रभावित क्षेत्रमा पानीका ट्याङ्करहरू, मेकानिकल स्विपिङ मेसिन र स्विपरहरू वातावरण संरक्षणका लागि तैनात गरिएको छ। प्रभावित क्षेत्रमा सरसफाइका लागि 6 मेकानिकल स्विपिङ मेसिन र 200 कामदार खटाइएको छ। यसका साथै प्रभावित क्षेत्रमा सडक, फुटपाथ, पार्क, मध्यवर्ती किनारा, रुख तथा बोट बिरुवा धुनका लागि 100वटा पानी ट्याङ्करको पनि व्यवस्था गरिएको छ। यस अवधिमा वरपरका रुख र बिरुवामा परेको धुलो तुरुन्तै हटाउने काम केही समयमै सुरु गरिएको थियो। आगामी दिनमा उक्त क्षेत्रमा पानी छर्किने काम समेत गरिने जानकारी दिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आँखा तेजिलो बनाउने 8 खानेकुराहरूको बारेमा जानकारी दिँदैछौँ। आँखाको ज्योति राम्रो बनाउन घरेलु खानेकुरामा ध्यान दिन आवश्यक छ। पावरवाला चस्मा लगाउनेले समेत यी खानेकुरा खाने हो भने दृष्टिमा सुधार आउने अध्ययनले देखाएको छ। त्यसकारण घरमै पाइने यी सामग्रीबाट प्राकृतिक रूपमै आँखाको ज्योति राम्रो बनाउन सकिन्छ। हरियो सागसब्जीमा पाइने भिटामिन लगायतका पोषक तत्त्वले आँखाको ज्योति राम्रो बनाउन सहयोग गर्छ। त्यस्तै जिरा र मिश्री बराबर मात्रामा मिसाएर राम्रोसँग पिस्ने र एक चम्चा घिउसँग दिनहुँ खाने। त्यस्तै सुकमेलले पनि राम्रो गर्ने गर्छ। 3-4वटा सुकमेल र एक चम्चा सुपलाई राम्रोसँग पिस्ने र एक गिलास दुधसँग दिनहुँ पिउने। त्यस्तै अमला पकाएर तयार पारेको गुलियो अचार दिनमा 2 पटक खानाले आँखाको ज्योति बढ्छ। दिनमा 2-3 कप ग्रिन टी पिउनाले यसमा भएको एन्टिअक्सिडेन्टले आँखा तेजिलो बनाउँछ। त्यस्तै एक चम्चा सुप, 2वटा हाडे बदाम र आधा चम्चा मिश्रीलाई राम्रोसँग पिसेर राति सुत्नु अघि एक गिलास दुधसँग पिउने गर्नुपर्छ। त्यस्तै राति सुत्नु अघि तोरीको तेलले टाउको दिनहुँ मालिस गर्दा पनि आँखाको ज्योति ठिक हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।